आज हामी यो दिव्य पवित्र अति सुन्दर मनोरम, यसो हेर्दा पनि हेरिरहँ जस्तो लाग्ने दाङ घोराईबाट लगभग 5 किलोमिटरको पेरिफेरीमा रहेको यो मर्पेस डाँडा भन्थ्यौँ पहिले हामीले, र अहिले चाहिँ यो पोखरी डाँडा नामाङ्कित गरिएको छ। यो अति सुन्दर पनि छ, हेर्ने बेला यति राम्रो छ। पहाडी आनन्द लिनको निम्ति घोराईबाट लगभग 5 किलोमिटर जति हामी हिँड्यौँ भने चाहिँ यो ठाउँमा आउन पाइन्छ। यहाँ यति राम्रा बाज, गुराँस, काफलहरू छन् यहाँ चाहिँ, र पहाडी सौन्दर्यता र पहाडी रमणीयताको लागि यहाँ आउने गरिन्छ। यद्यपि आज हाम्रो खिमबहादुर सरसँग हामी चाहिँ प्युठान जाँदैछौँ। प्युठानका विभिन्न छलफलहरूलाई सम्बोधन गर्न भनौँ, अर्थात् मिटिङहरूमा बोलाउनु भएको ठाउँमा भेटघाट गर्नको निम्ति हामी प्युठान जाँदैछौँ। र प्युठान जाने बेलामा यो ठाउँ हामीले देख्न पुग्यौँ। यति राम्रो राम्रो सुन्दर ठाउँ, अनि यहाँ फोटो खिच्ने भन्यौँ र फोटो खिच्दै खिच्दै रमाउँदै रमाउँदैछौँ। अब हामी बाटो लाग्छौँ केही समय पछाडि। र आज चाहिँ 2083 साल असार महिनामा छौँ हामी चाहिँ। सुन्दर पवित्र ठाउँ, यदि हजुरहरू पनि आउनुभएको छैन भने यो मर्पेस माथि पोखरी डाँडामा आउनुहोला, यो ठाउँमा रमाउनुहोला। हरिओम, जय होस्।